प्रधानमन्त्री कार्यालयबाटै पहल भएको र उहाँहरूले नै स्वास्थ्य मन्त्रालयबाटै यो यहाँ आएको हुनाले यो चाहिँ नि अब यसको विषय अब एकदम सहज भएछ। नेपालमा अहिलेसम्म औषधिको र मेटेरियल बन्ने प्रक्रिया छैन। नेपालमा हामीले चाहिँ प्राय इन्डियाबाट ल्याउँछौँ र पहिला पहिला केही थर्ड कन्ट्रीहरूबाट पनि ल्याएको देखिन्छ। यस कारणले अब यो चाहिँ सुरुवात गर्नलाई पनि यसको प्लान गर्नुपर्छ, किनभने यो जडीबुटीले उता जडीबुटी छ उसले चाहिँ गरिराखेको छ यो चिज। अब यसलाई चाहिँ र मेटेरियलमा कन्भर्ट गर्नलाई केही न केही तरिकाले सोच्नुपर्छ। अब यो विषय अब हामीले मात्रै गरेर नहुने विषय हो यो। अब ल्याब सर्टिफिकेसनको कुरो अहिलेसम्म जिएमपी सर्टिफाइड भइसकेपछि जिएमपी हाम्रो कम्पनीको र ल्याबको दुइटैको एनएमएलले गर्छ, त्यहाँबाट डिडिएबाटै आउँछ, त्यो चाहिँ भइरहेकै छ। तर चाहिँ यो हाम्रो आन्तरिक ल्याब हो, यो अहिले चाहिँ भइरहेको हाम्रो आफ्नो लागि मात्रै बनाएको हो। अब यसलाई नेसनल ल्याब अस्ति चाहिँ प्रधानमन्त्री कार्यालयबाट बाहिरबाट आएका औषधिहरूलाई पनि हाम्रोमा चेक गर्नुभएको छ। अनि त्यस विषयमा हामीले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि अब नेसनल ल्याब बनाउनुपर्छ यसलाई भन्ने किसिमको अलिकति त्यसको पनि व्यवस्थापन छ। अब यो पैसा चाहिँ आएको भन्ने सुनिएको छ। अब यो पैसाको बारेमा पनि खासै हामी एक्ज्याक्ट अहिलेसम्म कन्फर्म छैनौँ। अब यो बुझ्दाखेरि चाहिँ नि अर्थ मन्त्रालयमा छ, सरहरूले चाहिँ धेरैपट्टि हामी पनि गएका छौँ, त्यहाँ पहल भएको छ र विशेष गरी प्रधानमन्त्री कार्यालयबाटै चासो भएको हुनाले यो विषयमा उहाँहरूले नै अब हामीले प्लान बनाइदिएका छौँ। यसको बारेमा अब कसरी दिने के भन्ने बारेमा अब छलफल गर्ने चाहिँ समय भएको छ, यो विषयमा हामी जान्छौँ। अर्को यो कवाडी सामानको त हामीसँग यति धेरै छ कि यो किनभने बिचमा मेसिनरी यो कम्पनी बन्द भयो, बन्द भइसकेपछि जिएमपी मापदण्ड अनुसारका मेसिन उपकरण छैनन् भन्ने किसिमले बन्द भएको देखिन्छ। त्योभन्दा अगाडिका मेसिन उपकरणहरू सबै हामीसँग थन्केर बसेका छन्। यो विषयमा पटक पटक मुद्दा पर्ने गरे हुनाले हामीले यसमा हात हाल्न सकेका छैनौँ। यो बेचेको सामान पनि यो चाहिँ टिनका टुक्राहरू यो एकदमै थोरै यो यहाँ फोहोर देखिने हुनाले त्यो काहीँ पनि नजोडिने, मेसिनरीमा पनि नजोडिने, त्यहाँबाट टुक्रिएका टुक्रा टाक्रीहरू मात्रै बेचेको हामीले। यो विषय अब हामी मन्त्रालयमा चिठी लेखेर मन्त्रालयकै सहयोग माग्नुपर्ने अवस्था छ, किनभने हामीसँग जनशक्ति पनि छैन र हामीले आफैले गर्दाखेरि पटक पटक मुद्दा परिदिन्छन् यही विषयमा। त्यस कारणले हामीले हात हाल्न सकेका छैनौँ। धेरै ठुलो मात्रामा छ, यसको पनि एउटा चाहिने सोर्स 4-5 करोड रुपियाँ हुने अवस्था छ हामीसँग। ठुल्ठुला मेसिनहरू छ, केही काम पनि लाग्ला, केही कसैलाई दिन पनि सकिन्छ, तर हामीलाई चाहिँ काम लाग्दैन, जिएमपी मापदण्ड अनुसार छैन त्यो। त्यस कारणले त्यो गाडीहरू पनि कति छ यहाँ हाम्रोमा पहिला डोनरले दिएका गाडी त्यो पनि हामीले बेच्न पनि सकेका छैनौँ, त्यसको भ्यालु पनि काहीँ देखिँदैन। त्यस कारणले धेरै चिज यसमा समस्या छ। बाँकी यो विवादित इस्युहरू त यो अहिलेको इस्यु होइन, यो चाहिँ नि म आउँदाखेरि म आउनुभन्दा अगाडि एकै विषयमा मुद्दा परिरहेछ। फेरि सधैँ यो चाहिँ अब 10 करोडको व्यापारै छैन, 10 करोड खायो भनेर हालिदिने हो भने त। अर्को कुरो मेरो वरपर कुनै पनि महिला बस्दैन, मलाई सेक्सुअल हेरासमेन्टको केस हालिदिएको छ। अब यो चाहिँ कम्प्लिटली के हो भने योभन्दा अगाडिका जिएमहरू जसले काम गर्न सकेनन् होइन, उनीहरू फेरि आउन खोजिराखेका हुन्छ। उनीहरूको यहाँ अब कस्तो छ हाम्रोमा भने केही चिजहरू त मन्त्रालयले पनि निगरानी गर्नुपर्ने देखिन्छ। म त आफै मेरो छानबिन गर भनेर मैले अहिले प्रधानमन्त्री कार्यालय पनि भनेको छु यो कुरा, किनभने यो साँच्चीकै हो कि त दुई तिनवटा मुद्दा एकै विषयमा आइदियो क्या, यो साँच्चीकै हो कि त मान्छेलाई भने एउटा आयो भने त यो नहुन पनि सक्छ भन्ने होला, तिनवटा मुद्दा सबै एउटै टपिकमा मुद्दा आइसकेपछि त साँच्चीकै हो कि भन्ने बनाइदिएको छ। अस्ति फेरि प्रधानमन्त्रीज्यूको सल्लाहकारले पनि मलाई एउटा भाषा फेरि दिएको जस्तो भयो भने, हुन त स्वास्थ्यको विषय बोल्नु भएको थियो त्यहाँ, हावा नचलिकन पात हल्लिँदैन भने जस्तो त्यो विषयमा पनि गर्दाखेरि अनि मैले दुइटै मुद्दा लगेर त्यहाँ बुझाएर तपाईँहरू फ्री कम्पिटिसनमा आएका कम्पनी चलिसकेपछिका तिनवटा जिएमहरूको छानबिन गरिदिनुहोस् भनेर मैले आफैले भनेर आएको छु त्यहाँ होइन। अब यी विषय किनभने यो बोल्नै पर्ने बाध्यता भयो क्या, एकातिर काम गरेर केही पनि थिएन, यहाँ चाहिँ एकदम तलब खाने वातावरण थिएन, 3-4 महिनाको तलब थिएन। त्यसपछि औषधिका कुराहरू, बिक्री वितरणका, अहिले G2G का कुराहरू जम्मै चाहिँ गभर्मेन्टसँग पर्सनल रूपमा कसै कहीँबाट पनि पत्राचार भएको देखिँदैन। हामीले आफैले चाहिँ नै प्रदेश आपूर्ति केन्द्रहरू छ 7वटै प्रदेशमा, हामी त्यहाँ गएर मन्त्री मुख्यमन्त्री लगायतका सबैलाई हात जोडेरै गरे हो यो स्थानीय तह। त्यो बेला चाहिँ आफैले सहयोग गरे भने काठमाडौँ महानगरपालिका मात्रै हामीसँग आएको, बाँकी हामी आफै गएर त्यो मेरो लेभलबाट मैले चाहिँ मेरो भन्या कसले मान्ने कति मान्ने भन्ने विषय हामीले भरपुर मात्रामा गरेर यतिको भएको छ होइन। बाँकी अब वनस्पति विभागबाट सरले चाहिँ क्षमता अभिवृद्धिको कुरो गर्नुभएको छ। यो विषय के हो भने अहिलेसम्म हामीले डिमान्ड बेसमा मात्रै काम गरेका थियौँ सर, किनभने औषधि जस्तो कुरा 2 वर्षमा चाहिँ एक्सपायर हुन्छ हाम्रो, 2 वर्षमा एक्सपायर हुँदाखेरि एकैचोटि हामीले रात दिन काम गरेर बनाउने हो भने धेरै ठुलो मात्रामा थन्किन्छ।
प्राइभेट सेक्टरले किन्दैन, यहाँलाई थाहा होला, किनभने त्यहाँ चाहिने कमिसनको धेरै कुरा हामीले त्यो विषय जानै चाहेनौँ। हामीले सुरुदेखि मागेको गभर्मेन्टको मार्केट हो, किनभने इस्टाब्लिसी अलिकति हामी चाहिँ कस्तो अवस्थामा थियौँ, यो भाडासाडाको कुरो पनि के थियो भने सुरुमा चाहिँ कम्पनी सरकारले पनि पैसा नदिने भयो होइन। म यहाँ नियुक्ति आइसकेपछि यो चाहिने के न केही त गरेर त उँभो लैजानु पऱ्यो भन्ने किसिमले भाडा दिएका हौँ हामीले सबैलाई। अब यो भाडाको पनि जरुरत नहुन सक्छ यस पछाडि। अर्को कुरा डिमान्ड बेसमा जाँदाखेरि त उनीहरूले जति चाहिने अर्डर दियो त्यति मात्रै हामीले उत्पादन गर्न पायौँ, त्योभन्दा बाँकी त पाएनौँ। तर चाहिँ यहाँको प्रशासनिक खर्च र अन्य खर्च त यथावत रहने भयो। सरकारी कर्मचारी जम्मै अहिले चाहिँ हेर्नुहुन्छ भने एउटा चिया पकाउनेको पनि तलब हामीले ती 35-40 हजार रुपियाँ दिने गरेका छौँ। अर्को कुरा अब बिचबिचमा कस्ता कुरा आइदिए भने अब त्यो तहवृद्धिका कुरा धेरै कुराले गर्दाखेरि यहाँ चाहिँ अलिकति बढी नै आर्थिक भार परेको हुनाले यी विषयहरूलाई सेटल गर्नलाई अलिकति टाइम लाग्छ। अर्को कुरा यो सिटामोलको यो बिक्री कम भयो भन्ने विषय, यो चाहिँ नै स्वाभाविक किन भयो भने योभन्दा अगाडि चाहिँ विभागले हामीसँग एकदमै बढी मात्रामा किनिदियो, लगभग 1.5-2 करोडको सिटामोल र जीवनजल मात्रै किनिदिनु भएको थियो विभागबाट त्यो बेला, त्यो वर्ल्ड ब्याङ्कको पैसा थियो त्यो बेला। अनि अहिले चाहिँ विभागले कम किन्यो, अरूले चाहिँ बढी किन्यो, विभागले कम किन्यो। त्यस कारणले यो त्यो बेला हामीले चाहिँ सरले भने जस्तो अघि हामीले चाहिँ बुझ्दाखेरि एपोन भन्ने त्यहाँ चाहिँ एउटा संस्था छ, उसले चाहिँ रिसर्च गरेको उसमा 7-8 करोड 8-9 करोड मात्रै चाहिँ अहिले ट्याब्लेट सिटामोल चाहिँ कन्ज्युम भइरहेको छ वर्षमा। अनि त्यसको चाहिँ 3.5 करोड हामीले चाहिँ नै दिएका छौँ। त्यो भनेको एकदमै राम्रो हो, किनभने यति धेरै कम्पनीहरू छ यहाँ। हामीले G2Gबाट एकदमै रिक्वेस्टका भरमा अब त प्रधानमन्त्री कार्यालयबाटै हामी त्यहीँ एमओयु गराउँछौँ भन्नुभएको छ, अस्ति हामी गएर त्यो कुरा भएको छ। अब हामी सप्लाई बेसमा काम गर्छौँ, अब यो टोटल्ली चेन्ज हुन्छ सर। यो अर्को यो हेमोडायलासिस भन्ने चिज आयो बिचमा, किन आयो भन्दाखेरि अब गभर्मेन्टले त्यो बेला चाहिँ बनाउनुपर्छ भनेर 2 करोड रुपियाँ दियो। दिइसकेपछि हामीले त्यसको प्लान्ट बनायौँ। प्लान्ट बनाइसकेपछि त्यो यति चाहिने हेभी वर्क रहेछ यो बनाउँदाखेरि मेन पावर धेरै चाहिने, तर धेरै चाहिँ रेट राखेर पनि जस्तो कि वीर हस्पिटलमा मैले सुरु गर्दाखेरि म आउनुभन्दा अगाडि चाहिँ नि यो प्लान्ट बनिसकेको थियो। म आइसकेपछि मार्केटिङमा जाँदाखेरि त्यहाँ वीर हस्पिटलमा 390मा प्राइभेट सेक्टरले दिइरहेको थियो। हामीले पत्रिकामा सूचना निकालेर 350मा बिक्री गर्छौँ भन्दाखेरि पनि त्यहाँ डाइरेक्टर भाग्नु भएको छ मैले जहाँ एमओयु गर्दाखेरि। भनेपछि त्यो लागिरहेपछि मन्त्रीकहाँ गइसकेपछि सबै सब गरेर हामीले यो गरे। अहिले त 3टा चाहिँ हस्पिटल, एउटा वीर हस्पिटल, एउटा टिचिङ हस्पिटल अनि अङ्ग प्रत्यारोपण जहाँ जहाँ मेन हो त्यहाँ सबै हामीले एमओयु गरेर नै दिइरहेछौँ। तर यसमा फाइदा छैन सर। अहिले फेरि यसैमा के भइदियो, प्लास्टिकको रेट एकदम हाई भइदियो। यो मध्यपूर्वको तनावले सिटामोल प्लास्टिक यो अति नै भएको हुनाले यो हामीले चाहिँ एकदम त्यो बेलामा अरू उत्पादन नहुने अवस्थामा कर्मचारीलाई युज गर्नलाई मात्रै हामीले त्यो गरे हो, किनभने कर्मचारीले पनि खाली बसेर तलब पाइएन। यो चिज गर्दाखेरि सबै बिजी हुने किसिमले हामीले चाहिँ यो गरे हो। तर अब चाहिँ नि आरएनडीको अब यो गभर्मेन्टको पैसा आउने र हामीले आरएनडीमा चाहिँ धेरै फोकस गर्नुपर्ने र उत्पादन पनि अब जति हाम्रो रेगुलर प्रडक्ट छ त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत बिक्री गर्ने हुनाले अब हामीलाई यो विषय पनि अलिकति, किनभने अब फाइदै नहुने काम गर्दाखेरि त हामीलाई त अब यो चिजहरूले अप्ठ्यारो पार्छ भन्दाखेरि त हामीले के भन्छौँ, अब किडनीको बिरामी हो, यसलाई चाहिँ नभई नहुने चिज हो, हामीले गरिरहेछौँ भन्छौँ। तर यी डकुमेन्टहरू यी चाहिँ डाटाहरूले गर्दाखेरि यो त बोल्दैन, नाफामा हुनु र घाटामा हुनुमा त फरक छ नि त यो चिज त। अब यो विषयलाई पनि हामीले प्रतिस्थापन गरेर जस्तो सिटामोलको कुरा आयो, सिटामोलको त मूल्य त स्वास्थ्य मन्त्रालयले कति साल मलाई लाग्छ 63-64 सालदेखि बढाएको छैन। भनेपछि हाम्रो चाहिँ अहिले र मेटेरियल हेर्नु भने 500 रुपियाँ किलो पुगिसक्यो। हामीले 280मा किन्ने गरेका थियौँ, ठिकै थियो, लगभग नाफा नभए पनि घाटा नभए पनि हामीले दिइरहेको थियौँ, मूल्य त हामीले बढाउन सक्दैनौँ। ल अहिले चाहिँ 500 रुपियाँ किलो भइसक्यो। अहिले नेपालमा कसरी हामीले चाहिँ ती सप्लायरलाई सोद्धाखेरि नेपालमा सिटामोलको र मेटेरियल कसरी खरिदै गरेको छ, खालि त्यो इन्डियाबाट आइराखेको छ। अब त्यो पनि कुन दिनसम्म हो। अब त्यस कारणले अब यो विषय पनि अहिले हामीले चाहिँ एलसी खोलेको एलसीले पनि सामान दिइराखेको छैन हामीलाई। अब यी विषय मैले अस्ति त प्रधानमन्त्री कार्यालयमा G2G मार्फत र मेटेरियल, अब मुद्दा पनि यसै विषयमा पर्छन् फेरि, र मेटेरियल नेपाल औषधि लिमिटेडलाई G2G मार्फत ल्याउने व्यवस्था गरिदिनुहोस्, हामी किन्न सक्दैनौँ किनभने मुद्दा परिरहेछन् किन्ने बित्तिकै। फेरि प्राइभेट सेक्टरले के गर्छ, आज चाहिन्छ आजै किनिदिन्छ, हामीलाई त यो सबै प्रक्रिया खरिद ऐनले बाँधेको छ नि त। अब यी चिजहरू सबैलाई चाहिँ हेर्नलाई अब चाहिँ सहज हुन्छ जस्तो लाग्छ, किनभने बजेटको कुरा पनि अब हामीले चाहिँ सुन्नमा आयो भने कन्फर्मेसन भएको छ। अब यसलाई कसरी दिने भन्ने विषय अब छलफलको क्रममा छ।
नमस्कार, नमस्कार।
अब चाहिँ जस्तो स्वास्थ्य मन्त्रालयको 1 खर्बभन्दा बढी चाहिँ उपचारात्मक सेवाबाट 1 खर्बभन्दा स्थानीय तह, प्रदेश र सङ्घमा 1 खर्बभन्दा बढी चाहिँ बजेट छ इसेन्सियल ड्रगमा मात्रै।
हजुर।
अनि यो चिज चाहिँ हेर्ने हो भने त हामीले यसको चाहिँ नि 30% मात्रै लिने हो भने हिस्सा त हामी कहाँ पनि पुग्छौँ अहिले, किनभने प्रधानमन्त्री कार्यालयले अहिले उद्योग मार्फत दिएको छैन, हामीलाई चाहिँ स्वास्थ्य मार्फत नै परिचालित गरिराखेको छ, किनभने स्वास्थ्यले नै किनिदिने हो नि त सामान त।
ए, म अहिले मिटिङमा छु सर। म अहिले अफिस पुगेर त्यही 67 65 नम्बरको हो। हजुर।
अब यो विषय चाहिँ नि अब हो नि त, अब मन्त्रालय जहाँ भए पनि हामीलाई फरक परेको छैन, किनभने अब जुन चाहिँ निकाय हामीबाट किनिदिने हो त्यही निकायले चाहिँ रेस्पोन्सिबिलिटी भइसकेपछि त हामीलाई मन्त्रालयको फरक परेन।
हजुर, म ए हुन्छ सर। हाम्रोमा पठाइदिनु पठाइदिनु।
तर पनि योभन्दा अगाडि धेरै झमेला चाहिँ नि उद्योग र स्वास्थ्यको कन्फ्लिक्टले गर्दाखेरि भएको हो।
हुन्छ हुन्छ, म हुन्छ।
अब चाहिँ यो सबै कुरा समाधान हुने गरी अगाडि बढेको जानकारी गराउँदछु यहाँहरूलाई।
हस् हस्। हुन्छ, हस् हस्,